म गम्भीर भएको छु। यहाँहरूले उठाएका आवाजलाई मैले त्यो मार्गनिर्देशनको रूपमा मैले ग्रहण गरेको छु। मलाई थाहा छ यहाँहरूले अघि विषय उठान गर्नुभएको थियो, कृषि मन्त्री नै हुन नखोज्ने या कृषिमै काम गर्न नखोज्ने हो कि भन्ने सन्दर्भमा म आफै किसान हो, म आफै किसानको छोरी हो। म सानै उमेरदेखि स्कुल पढ्ने बेलादेखि कृषि काम गर्दै गर्दै यो ठाउँमा आइपुगेको छु। कृषिका समस्या के हुन् र कृषिमा काम गर्न कति असहजता छ, प्रतिफल कति न्यून छ भन्ने कुरा म आफैलाई पनि धेरै थाहा छ। अझै यहाँहरूले विज्ञताको हिसाबले अहिले धेरै कुराहरू भन्नुभएको छ। योभन्दा विगतका वर्षहरूमा पनि यहाँहरूसँग भेट हुने सन्दर्भमा यहाँहरूले धेरै समस्याहरू राख्नुभएको थियो। त्यस कारणले मलाई यही विषयहरू धेरै विषय थाहा भएको हुँदा यहाँहरूको यो समस्याहरू मेरो आफ्नो समस्या हो। यहाँको सबै यहाँ जति प्रतिनिधित्व रूपमा आउनुभएको छ यो सबै कृषकहरूको समस्या हो भन्ने मैले बुझेको छु। त्यस कारणले मैले अर्को विषय म जब त्यो प्रतिनिधित्व कृषि मन्त्रालयको गरेँ, किसानहरूलाई सबभन्दा पहिला सम्मान हुनुपर्छ, हामीले व्यक्तिलाई होइन हामीले कामलाई सम्मान गर्न सक्नुपर्छ भन्ने विषय उठान गरेको कारणले अहिले हामीले कृषकहरूलाई धेरै ठुलो सम्मान गर्न नसके पनि प्रदेशले अस्ति भर्खरै राष्ट्रपतिबाट पनि सम्मानित हुनुभएको छ। यहीँको हाम्रै जिल्लाका साथी यसै गरेर प्रदेशले पनि गरेको छ। यो सम्मान एउटा सम्मान गरेको मात्रै हो, त्यतिले मात्र पूर्णता त हुँदैन। तर पनि यहाँहरूलाई सम्मान गर्ने भनेको यहाँहरूलाई गरेको व्यवसायलाई उत्पादनमा जोड्न सक्यौँ भने, यहाँहरूलाई सरकारले सेवा प्रदान गर्न सक्यो भने सम्मान त्यही हो भन्ने म बुझ्दछु। त्यस कारणले हामीले धेरै यहाँ अघि प्रस्तुतिकरणमा यहाँका उपलब्धिता, यहाँका के छ त यहाँको कृषि क्षेत्रको सम्भावनाहरू भन्ने कुरा विषयवस्तुहरू मुख्य मुख्य रूपमा यहाँहरूले देखिसक्नुभयो र गर्दै गरेका उन्नति प्रगतिहरू पनि यहाँहरूले बुझ्नुभयो। र त्यस कारणले गर्दा अहिले हामीले कृषि क्षेत्रलाई असाध्यै ठुलो हामीले आत्मनिर्भर प्रदेश बनाउने भनेका छौँ, समृद्ध देश निर्माण गर्ने भनेर हिँडेका छौँ। कहाँबाट सुरु हुन्छ त? त्यो बोलीले हुँदैन, त्यो व्यवहारले गर्नुपर्छ। त्यसैले सम्भव कृषिबाट छ। त्यसकारण रहेका हाम्रा बाँझो जग्गाहरूलाई, जति पनि बाँझो जग्गाहरू छ, यो नवलपुर जिल्लाको हकमा 18% बाँझो जग्गा छ, गण्डकी प्रदेशको हिसाबमा 30% भन्दा पनि बेसी बाँझो जग्गाहरू रहेका छन्। यसलाई कसरी उत्पादनमा जोड्न सकिन्छ मुख्य विषय हामीले यो पनि अगाडि बढाइरहेका छौँ। र सँगै किसान को हो त, कृषि पेसा गर्ने किसान हो कि जग्गा भएको किसान हो भन्ने पनि हामी यो कुरा बहसका रूपमा उठाएका थियौँ। त्यस कारणले यहाँहरूले अघि पनि भन्नुभएको छ लिजमा लिने व्यवस्था गरिदिनुपर्छ भन्ने विषयलाई हामीले अत्यन्तै गम्भीरताको सँग लिएर यो छलफलको रूपमा अगाडि बढिसकेको छ। हामी स्थानीय सरकारसँग समन्वय गरेर यी लिजमा लिने व्यवस्था बाँझो नरहनका लागि एकदमै सजिलो सहज पहुँच हुन सक्ने गरी लिजमा लाने व्यवस्था गर्ने गरी हामी यी कार्यक्रमहरूलाई अगाडि बढाएका पनि छौँ। यहाँहरूलाई मैले भन्नुपर्छ अहिले 4 अरबभन्दा बेसी, लाख करोडभन्दा बेसी एउटै व्यक्तिले हाम्रो मुस्ताङमा स्याउ उत्पादन गर्नुभएको थियो। यहाँ त्यहाँको साथीहरूले किसानहरूले के भन्नुहुन्छ भने उहाँहरूको जग्गा छैन, जग्गा नभएको कारणले फेरि यो हाम्रो खाद्यान्न बाली जस्तो त्यो व्यवसाय तरकारी फलफुल व्यवसाय त्यस्तो हुँदैन, 20 वर्ष 30 वर्षलाई लिजमा लिनुपर्ने हुने हुन्छ। त्यस कारणले के हाम्रो सङ्घीय भूमि व्यवस्था मन्त्रीलाई पनि हामी बोलाएर उहाँहरूसँग बसेर त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गरिसकेका छौँ। त्यो भूगोलको कुरा रह्यो। यहाँ हाम्रो विषयहरू चाहिँ बाँझो जग्गालाई अब हामीले जससँग जग्गा छैन उसलाई कसरी लिजमा दिन सकिन्छ त्यसलाई व्यवस्थापन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यहाँहरूले दिएको सल्लाह र सुझावलाई हामीले मनन गरेर कार्यान्वयन गर्ने ठाउँमा अहिले म भएको कारणले, हामी भएको कारणले यसलाई कार्यान्वयन गर्दै हामी अगाडि बढ्नेछौँ। गाउँ उत्पादन खेतीलाई विस्थापित गरिसक्यो, मेष जाली यहाँको आवश्यकता हो भन्ने विषयलाई उठान गरेका थियौँ र सँगै ती जङ्गली जनावरलाई पनि खान र बाँच्न पाउनुपर्छ, उसको पनि त्यो अधिकार हो। त्यो जङ्गलमा खान र बाँच्न बस्न नसक्दा ऊ गाउँतिर फर्किरहेको अवस्था हो। त्यस कारणले ती जङ्गली जनावरलाई जस्तै गैँडाले यहाँ क्षति बेसी गरेको कारणले त्यहाँ हामीले सिमसारको व्यवस्था गरिदिनुपर्छ। त्यहाँ उनीहरूले खाने घाँसे या के खान्छन् त्यो त्यसको लागि ती वस्तुहरूको लागि हामी त्यहाँ व्यवस्था गरिदिनुपर्छ। उनीहरू त्यहीँ बस्ने हुन्छ र केही मेष जाली लगाउन सक्यो भने हाम्रो यतातिर ती जनावरहरू आउँदैन र हामीसँग मानवसँग पनि द्वन्द्व भइरहेको छ। कृषि उत्पादनलाई हामीलाई त गर्नै नदिएको, यो अहिले गाउँ नै हामीले नलगाउने अवस्थामा पुगिसकेको छौँ भन्ने सुनेको थिएँ मैले। तोरी खाँदैन गैँडाले भनेर खान नपाएपछि तोरी पनि खाँदो रहेछ। अहिले तोरी खाएको घटना पनि गैँडाले देखिएको छ। त्यस कारणले गर्दा यहाँ हामीलाई गैँडाले सताए जस्तो एउटा देशव्यापी रूपमा एउटा समस्याको रूपमा बाँदर आएको छ। हाम्रो गाउँको पहाडमा जाने भने यो समयमा मैले यो 10 महिनाको समयमा म 11वटा जिल्ला घुम्ने अवसर प्राप्त गरेँ। त्यहाँका किसानहरूको सबभन्दा मुख्य समस्या बाँदर रहेको छ। बाँदरले खान नसक्ने, अब बाँदरलाई के गर्ने त भन्ने कुरा यहाँहरूलाई थाहा छ। हामीसँग अन्तर्राष्ट्रिय कानुनहरू पनि छ, हाम्रा नेपालकै कानुनहरू पनि छ। कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, तर ती कानुनहरूलाई कसरी संशोधन गरेर जनताको हितमा लान सकिन्छ, देशको हितमा लान सकिन्छ भन्ने कुरा बहस र छलफल चलेको छ। यो तपाईँ हामी यहाँको नवलपुरको मात्रै समस्या होइन, यो गण्डकी प्रदेशको मात्र समस्या होइन, देशव्यापी समस्याको रूपमा यहाँहरूले आवाज सुनिरहनु भएको छ। हामी मिडियामा सुन्ने गरेका छौँ, हामी नीति तथा कार्यक्रममा पनि यी कार्यक्रमहरू ल्याएका छौँ। त्यस कारणले यसलाई कसरी समाधान गरेर जान सकिन्छ भन्ने कुरामा पनि अब यो बोल्नुभन्दा पनि अब व्यवहारमा अगाडि लाने गरी, अझै म स्याङ्जा जाँदा त त्यहाँको साथीहरूले हामीलाई तपाईँहरूले दुईटा दुईटा बाँदर पाल्न दिनुहोस्, हामी पाल्छौँ, तपाईँहरूले केही गर्न पर्दैन, दुईटा दुईटा बाँडिदिनुहोस् त हुन्छसम्म भन्नुभएको थियो। कति सताएर उहाँहरूले त्यतिसम्म भन्नुभएको थियो। त्यस कारणले यी समस्याहरू तपाईँ हाम्रो बिचमा एकदम समस्याको रूपमा आएका छन्। त्यस कारणले यहाँहरूलाई देख्दा म एकदम उत्साहित भएको छु। अझै धेरै उत्साहित विषयहरू उठान हुन्छ होला, त्यसमा अझै थप हौसलाहरू प्रदान गर्न गरी जान सकिन्छ होला भन्ने मलाई लागेको थियो। आज धेरै दुःखका कुरा, निराशाका कुराहरू पनि यहाँ उठेका छन्, त्यसले मलाई गम्भीर तुल्याएको छ। त्यस कारणले हामीले तपाईँहरूलाई किसानहरूलाई उत्पादन वृद्धि गर्नु त हामी भनेका छौँ, तर हामीले के गर्न सकेका छैनौँ मैले महसुस गरेको छु, मैले त्यो स्वीकार्दछु। अहिले हामीले किसानलाई उत्पादन मात्रै गर्ने जिम्मेवारी दिनुपर्छ, त्यो बजारको व्यवस्थापन सरकारले लिनुपर्छ भन्ने कुरा आज होइन। मैले त्यो प्रतिनिधित्व जब यो मन्त्रालयको प्रतिनिधित्व गर्नुभन्दा पहिला पनि यो विषयमा उठाएको थिएँ र अहिले पनि हाम्रो मिटिङहरू बस्ने गर्छ। त्यसमा सबभन्दा पहिला तिनटै तहको सरकारको कृषिमा उत्तिकै अधिकारहरू रहेका छन्। अब त्यो अधिकार बाँडफाँड गरेर कसले हो त बजार व्यवस्थापन, मैले स्थानीयलाई, प्रदेशले स्थानीयको जिम्मा भन्ने, स्थानीयले प्रदेशको भन्ने, प्रदेशले सङ्घको भन्ने, सङ्घले प्रदेशको भन्ने, यस्तो होइन। हामीले समन्वय सहकारी संविधानमा लेखेको छ, समन्वय सहकार्य र सहअस्तित्वको साथ अगाडि बढ्ने भन्ने तीन तहको सरकारलाई। त्यस कारणले गर्दा यी बहसका रूपमा चलेका छन्। अब हामी कसरी यसलाई बजार व्यवस्थापन गर्न सकिन्छ र किसानको उत्पादन गरेका वस्तुहरूलाई कसरी बजार व्यवस्थापन र बजार भाउ दिन सकिन्छ भन्नेमा गम्भीर रूपमा लिएका छौँ। मेरो अब हाम्रा सङ्घसँग पनि हाम्रो छिट्टै मिटिङ बस्दैछ, यही विषयहरू उठान हुनेछ र यसलाई समाधान गर्न गरी हामी अगाडि बढ्नेछौँ। यति कुरा यहाँहरूको बिचमा मैले राख्न चाहेँ।